नमस्ते, म प्रवीण तिमल्सेना। आज म तपाईहरुलाई पाम्स V2 मा चाहिँ प्रोडक्ट म्यापिङ गर्दै गर्दाखेरि ELMS को प्रोडक्टलाई कसरी म्यापिङ गर्ने, म्यापिङ गर्दाखेरि सजिलो छिटो हुने गरी र कसरी काम गर्न सकिन्छ भन्ने सम्बन्धमा तपाईलाई बताउन गइरहेको छु। सुरुमा हामीले यो तपाईहरुसँग ELMS को आफ्नो युजर छ, युजरलाई खोल्नुहोला। खोलिसकेपछि रिपोर्ट पुलमा यसरी क्लिक गर्नुहोला। रिपोर्ट पुलमा क्लिक गरिसकेपछि कन्ट्रोल एफ दाबेपछि युजेबल स्टक भनेर आउँछ। युजेबल स्टक यहाँनिर युजेबल USABLE भनेर लेख्दा हुन्छ। त्यो गर्दा बित्तिकै युजेबल स्टक यसरी सर्च गर्नुहोला र सिधै प्रिभ्यू गरिदिनु होला। तपाईको आफ्नो स्टोरमा भएको अहिलेको अन्तिमको मौजदात देखिन्छ। अनि त्यहाँनिर यसरी तपाईहरुले प्रिभ्यू गर्दा बित्तिकै तपाईहरुको आफ्नो स्वास्थ्य संस्थामा भएको सम्पूर्ण औषधिको मौजदात यसरी देखिन्छ। यसलाई चाहिँ तपाईले यो यहाँनिर एक्सेलको export to Excel raw data छ, यहाँनिर गएर यसरी क्लिक गरिदिनु भयो भने यो चाहिँ डाउनलोड हुन्छ। यो डाउनलोड भइसकेपछि तपाईहरुलाई यहाँनिर एक्सेल सिटमा यसरी डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यी यहाँनिर अन्नेसेसरी चिजलाई यसरी हटाइदिँदा पनि हुन्छ। यसरी यसलाई क्लियर पारिदिनु भयो भने अब यहाँनिर हेर्नुभयो भने तपाईको प्रोडक्ट चाहिँ यहाँनिर यसरी देखिन्छ। यसरी बनाउनु भयो भने अब यो प्रोडक्टमा अब मलाई मानौ यो रेबिज को इम्युनोग्लोबुलिन भनेर देखियो। अब मैले चाहिँ पाम्सको यतातिर तपाईले यसरी क्लिक गरिसकेपछि प्रणाली व्यवस्थापन भनेर पाम्सको यसरी खुल्छ। त्यहाँनिर गइसकेपछि सम्पत्ति सम्बन्धी विवरण भन्ने ठाउँमा जानुभयो भने कार्यालय सम्पत्ति म्यापिङ भन्ने ठाउँ छ, यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब एउटा काम के गर्नु पर्यो भन्दाखेरि तपाईले विन्डोज भनेको त्यो चारवटा उ भएको विन्डोज र होमको लेफ्टतिर गर्नुभयो भने यसरी एउटा आउँछ देखिन्छ। र त्यसपछि अर्को विन्डोजको राइटमा गर्नुभयो भने यसरी अर्को यो युजेबल स्टकलाई राइटमा गर्नुभयो भने यसरी देखिन्छ। अब यसलाई यो देखिँदा बित्तिकै तपाईले यहाँनिर यसरी क्लिक गर्नु पर्यो पहिला, हैन? क्लिक गरेर कपी गर्नु होला। यसरी कपी गरिसकेपछि अलिकति तल जानुभयो भने यसलाई अलिकति ठुलो बनाउँदा पनि भयो। यसरी क्लिक गरिसकेपछि यहाँनिर सर्च भन्ने अप्सन छ। यो सर्च भन्ने अप्सनमा तपाईले यहाँनिर गएर ल यहाँनिर गएर तपाईले यो सर्च भन्ने ठाउँमा गएर यसरी क्लिक गर्नुभयो भने यहाँनिर अल सर्च गर्दा बित्तिकै ठ्याक्क तपाईले खोजेको औषधिको यहाँनिर आउँछ, यो औषधि ठ्याक्कै आउँछ। यसरी आएपछि यसलाई टिक लगाउने अनि सेभल गरिदिनुस्। फेरि अर्को औषधि मलाई स्याम्पल डिटेक्टर चाहियो भनेपछि यहाँनिर कपी गरिदिनुस् यताबाट, अनि यहाँनिर जानुस्। यहाँनिर गएर अघिको त्यसलाई हटाइदिए पनि भयो, थोरै हटाइदिनुस्। हटाइदिएर यसरी यहाँनिर सर्चमा गएर यसरी क्लिक गर्नुस् अनि अल सर्च गरिदिनु भयो भने तपाईको ठ्याक्कै देखिन्छ। यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईले म्यापिङ गर्नु पर्यो भने यसरी ट्याक्क त्यहाँनिर क्लिक गर्दा बित्तिकै तपाईहरुको म्यापिङ हुन्छ। यसरी तपाईले उ गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ तपाईहरुलाई दुई तीनवटा औषधिहरू भेटिएन भन्ने खबर आएको थियो मलाई। अब तपाईको लेप्रोसीको औषधि भेटिएन भन्ने कुरा थियो। लेप्रोसीको औषधिको केसमा एम क्यापिटल लेखेर स्पेस दिनुभयो भने र बी लेख्दा बित्तिकै सर्च गर्नुभयो भने यहाँनिर अलिकति तल जानुभयो भने लेप्रोसीको औषधिहरू छ। लेप्रोसीको औषधि यहाँनिर एमबी कम्बी एडल्ट भनेर छ, त्यसपछि गएर चाइल्ड एमबी चाइल्ड पनि भेटिन्छ। यसरी तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ लेप्रोसीको। र अर्को भनेको तपाईको डेक्सट्रोजको सिधै पर्सेन्टेज हालिदिनु भएको रहेछ 10%। डेक्सट्रोजको केसमा DEXTROSE मात्रै लेखिदिनुस् अनि सर्च गर्नुभयो भने तपाईको 5%, 10%, 9% सबै आउँछ है। यसरी तपाईले यहाँनिर ह्यासट्याग पनि छ, तपाईलाई सजिलो हुन होस् भनेर यसरी हामीले त्यो गर्न सक्छौँ। अर्को भनेको एउटा बेन्जोइक एसिडको पर्सेन्टेज हाल्नु भएको थियो, भेटिएन भन्नुभएको थियो। अब बेन्जोइक एसिडमा BENZOIC benzoic acid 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 मात्र लेखिदिनु भयो भने ठ्याक्कै देखिन्छ, सेलिसाइलिक एसिड सहितको यसरी देखिन्छ। भनेपछि कुनै कुनै चिजहरूमा पर्सेन्टेज हाल्दाखेरि या केही उ गर्दाखेरि तपाईको नभेटियो भने हामीलाई खबर गर्न सक्नुहुन्छ। त्यो खबर गर्नुभयो भने तपाईहरुलाई हामीले सपोर्ट गर्न सक्छौँ। यसरी सेभ अल गरिदिनु भयो भने तपाईहरुको औषधिहरू तपाईलाई म्यापिङ गर्न पनि सजिलो हुन्छ, जसको लागि तपाईले पहिला सुरु त्यो एक्सेल सिटबाट टक्क गर्नुभयो भने अझै सजिलो हुन्छ। यो एक्सेल सिटमा टक्क कपी गर्दै पेस्ट गर्दै कपी गर्दै पेस्ट गर्दै गर्नुभयो भने अझै छिटो पनि हुन्छ। हस्, thank you.